एकाएक रबिलाई अदालत लगियो, फेरि म्याद थपिएला कि छुट्लान् त रबि? दर्शकवृन्द, सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई म्याद थपका लागि कास्की जिल्ला अदालत लगिएको छ। प्रहरीले आइतबार अदालत खोल्न साथ छैटौँ पटक म्याद थपका लागि अदालत उपस्थित गराएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि अनुसन्धान गर्न पछिल्लो पटक गत मङ्सिर 9 गते कास्की जिल्ला अदालतले 15 दिनको समय दिएको थियो। अदालतले दिएको समय शुक्रबार राति सकिए पनि हिजो शनिबार परेकाले लामिछानेलाई आज मात्रै अदालत पेश गर्न लगिएको हो। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा अनुसन्धान बाँकी रहेकाले सरकारी वकिल कार्यालयले थप समय माग्ने तयारी गरेको सहकारी पीडितका तर्फबाट वकालत गर्दै आएका अधिवक्ता युवराज पराजुलीले बताए। अनुसन्धान अधिकारीलाई सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। रविसँगै पूर्व प्रहरी डीआईजी छविलाल जोशी, रकम अपचलनमा सहयोग गरेको आरोपमा पक्राउ परेकी लीला पसाई, नेचर हब्स इन्टरनेसनल प्राली र गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालक एवं सेयरधनी रामबहादुर खनाललाई पनि अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रालीमा लगेको भन्दै ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक तथा प्रबन्धक निर्देशक समेत रहेका लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो।